हुनु रे।
हुँदैछु त।
ल हेर, यो अहिलेसम्म पनि तयार भएको रहेनछ त।
भइसक्यो त आमा।
ल ल छिटो तयार हो।
ल अब हामी पनि सुरु गरौँ। उहाँ चाहिँ हाम्रो दाजु लालु।
गाउँमा चाहिँ मलाई गैरा झरे भनेर चिन्छन् र खास नाम चाहिँ मेरो लालु हो।
हामीले पनि सम्पत्ति हेरेका होइनौँ हजुर, एक असल इमान्दार र मेहनतिलो केटा खोजेका हौँ। हामीले छोरी पनि सुख र दुःखलाई बुझेर घर धान्दै आएकी छ र छोरी जस्तै ज्वाइँ पनि भइदिए एक्लै अर्कालाई बुझ्नेछन् र जिन्दगी अगाडि बढाउन सजिलो हुनेछ।
ल है हजुर, हाम्रो फुल जस्तै भान्जी हजुरलाई दिने भयौँ, सम्हालेर राख्नुहोला, जीवनभरि खुसी रहनुहोला। यही छ तपाईँलाई आशीर्वाद।
झार भइसक्यो, छोरी अहिलेसम्म घरमा आएको छैन। त्यसलाई गाह्रो भयो कि वनमा? जा जा हेर।
अबदेखि शनिबार शनिबार सधैँ आउला।
है बुवाले आउनु दिनुभयो भने मात्र। आज त कति भनेपछि मात्र आउनु दिनुभयो।
बाख्रा यता छ, मैसाब कता जानुभयो होला? मैसाब
धन्नै आज सन्तेले देखेको भए बर्बादै हुन्थ्यो। मैले सुस्मितासँग सँगै बसेर कुरा गरौँ भनेको, त्यो आएर सबै कुरा बिगारिदियो। पछि पछि किन आउनु पर्यो त्यसलाई? अब शनिबार भेट्छु भनेको छ, त्यो दिन चाहिँ बिहानै जानु। अनि कहाँ हराएछ? बाख्रा कहाँ पुग्यो? बा पनि आइपुग्ने बेला भयो, मार्छ नि बाले।
सन्ते दाइ, म पनि आउनुपर्छ कि बाख्रा बाँध्न?
पर्दैन पर्दैन मैसाब, मै बाँधेर आइहाल्छु नि।
हस्। ए साँच्ची बाख्रालाई घाँस हालिदिनु पर्दैन है, वनमै टन्नै अगाएर आएका छन्।
हुन्छ मैसाब, तपाईँ जानु न, घाँस हाल्नु परे पनि बेलुका खोरमा सार्ने बेला हाल्छु नि त।
ए छोरी आइपुग्यौ? कति ढिला गरेको आउनलाई?
अँ बुवा, बाख्रा चराउन लिएर गएपछि टन्नै अगाएर ल्याउनु परिगयो नि, त्यही भएर ढिला भयो।
जे भए पनि अलिक समयमा आउनुपर्छ नि छोरी। वन जङ्गलमा छोरी मान्छे एक्लै, जङ्गली जनावरहरू आउँछन्। नअगाए के भयो त? सन्तेले लिएको घाँस छँदैछ। अब अर्को हप्तादेखि जाने होइन है छोरी, रहर गरिहाल्यौ।
ला अब बुवाले गाली गरेर अर्को हप्ता नजानु भन्नु पर्यो। फेरि कोमललाई जसरी नै आउँछु भनेको छु, के गर्ने होला?
छोरी
हजुर बुवा।
बुझ्यौ होइन? ल अब भित्र खाजा बनाएर राखेको छ, जाऊ अब।
हुन्छ बुवा, तपाईँले खानुभयो?
मैले त अघि नै खाएको, त्यही खाजा खाने बेलामा तिमी नदेखेर सन्तेलाई बोलाउन पठाएको। जाऊ अब।
हस् बुवा।
अबदेखि त जाने है बाख्रा चराउन।
भइहाल्छ नि मालिक, मैले बिहानै भनेको नि म आफै जान्छु भनेर, तपाईँ मान्नु भएन।
ल ल एकचोटिलाई रहर गरिहालेँ, अबदेखि त जा है त।
हुन्छ मालिक।
ल ल खानासाना बनाउनु पर्ने होला, जा भित्र।
हस् मालिक।
बाबुहरू आइपुग्नु भएछ, आउनु बस्नु यता बस्नु। अनि खोइ त बाबु गएर घरे बाबुलाई त म त देख्दिनँ त, उतैबाट जानुभयो क्या हो?
मैले र काकाले जाउँ भनेको मान्नु नै भएन, एक्लै छु बेलैमा जानुपर्छ भनेर जानुभयो।
ए
हो नि भाउजू, हामीले धेरै कर गर्यौँ, अर्जुनले पनि भन्यो, आउनै मानेनन्।
हजुर,
हुन त तिनी पनि घरमा एक्लै भएको मान्छे, घरमा चाबी लाएर हिँडेका थिए, धन्न यति बेलासम्म पो आइपुग्यौँ त। बरु भाउजू अलिकति पानी चाहिँ खाऊ न, तिर्खा लागे जस्तो भएको छ।
होइन बस बाबु बस, यत्रो बाटो बलबल थाकेर आएको छस्, म ल्याइहाल्छु त्यति पानी। लिनु बाबु पानी।
तिर्खा लागेको बेलामा पानी पनि कति मिठो हुने। ला अर्जुन, त पनि यसो खा।
अनि बाबु यात्रा कस्तो भयो, कति बेला पुग्नु भयो?
हामी तिनजना भएपछि यात्रा नरमाइलो हुने त कुरै छैन भाउजू। गफ गर्दै रमाइलो गर्दै गयौँ, बस्दै बस्दै 12 बजेतिर पुग्यौँ भाउजू।
ए छिटै पो पुग्नु भएछ त। अनि केटी कस्ती रहेछिन्? हाम्रो केटोलाई मन पराए कि पराएनन्, के के भने?
अब उसैलाई सोध्नु न भाउजू केटी कस्ती छ भनेर। केटी हेर्न गएको उही हो क्यारे? उफ, अब बुझिहाल्नु भयो नि केटी कस्ती छ भन्ने कुरा।
ल केटोले चाहिँ केटी मन परायो बुझियो, अनि उता केटी र परिवारले चाहिँ के गरे?
घर परिवार त भाउजू मैले कुरो चलाएकै दिनदेखि राजी हुन् नि। बरु केटी चाहिँ पो बिहे नगरी बस्छु भनेकी रहेछ। हाम्रो केटोलाई देखेपछि त केटी त नाइ भन्नै सकिन नि भाउजू। त्यसपछि टिको टालै पो गरियो त।
त्यही भनेको हाम्रो अर्जुन कहाँ कमको छ र, मैले पहिलादेखि नै भनेको हो नि यत्तिको मान्छेलाई मन नपराउने त कुरै हुँदैन भनेर। अनि बाबु लगन चाहिँ कति गतेलाई जुराएर आउनुभयो नि?
22 गतेलाई जुरेको भाउजू, ठ्याक्कै अबको एक महिनापछि।
ए ल ठिकै भएछ त एक महिनापछि त। अनि बाबु के के मागे, के के ल्याउनु भने त?
त्यस्तो केही भनेनन् भाउजू, मैले पहिल्यैदेखि भनेको थिएँ नि बुझ्ने परिवार हुन् भनेर। आफ्नो इज्जत ढाकेर आउनु भने, आफ्नो छोरी दिएर छोरा साट्न लागेका हुन्। अब एउटै परिवार भएपछि यति उति भन्ने केही पनि भएन, त्यसै पो भन्ने त भाउजू।
ए बुझ कि परिवार रहेछन् नि है। अब चाहिँ मन ढुक्क हुने भयो, छोराको बिहे हुने भयो भनेर।
ल भाउजू अब म पनि लाग्छु, ढिला भइसक्यो। घरमा कमलले पनि एक्लै छ, के के गर्दैछ मरो।
यत्रो बाटो हिँडेर थाकेर आउनु भएको छ, हजुर आराम गर्दै गर्नु, म खाना बनाउँछु, खाना खाएर जानु न बाबु।
पर्दैन भाउजू पर्दैन, त्यो कमलले मरो पनि घरमा के गर्दैछ, आज फेरि ढिला पनि भइसक्यो के। अब जे जे खाउँला बिहेमा खाउँला। अर्जुन म गएँ है।
ल काका ल, राम्ररी जानु। ल आमा, म पनि अब थाकेर आएको, एकछिन माथि गएर आराम गर्नु पर्यो।
ल ल जा एकछिन आराम गर, म यसो खानासाना बनाउँछु र तँलाई बोलाउँला नि है।
ल भान्जी, अब हामी घर निस्क्यौँ भनेको, बुबा आमा कता जानुभयो? यसो बिदाबारी भएर निस्किनु पाए हुन्थ्यो।
हो मामा पनि कहाँ बिहान बिहान खाना नखाइकन लाग्नु भएको? बस्नु न एकछिन, बुबा गाउँतिर जानुभयो होला, मम्मी यतै हुनुहुन्छ, घर पछाडि जानुभयो कि?
खाना खाइबस्दा दिनै बित्छ, फेरि घर पुग्न रात पर्छ। बरु बिहानै निस्किन पाए बेलैमा घर पुगिन्थ्यो, फेरि तिम्रो बहिनी पनि हिँड्न सक्दिनन्।
कहाँ मामा बहिनीलाई लान खोज्नु भयो? स्कुल पनि बिदा छ क्यारे, बहिनी यहीँ बस्दा हुँदैन र?
हुन त हुने हो। के गर्छौ त छोरी, घर जान्छौ कि यहीँ दिदीसँग बस्छौ त?
हजुरले जे भन्नुहुन्छ त्यही गर्छु।
बहिनी यही बस्छु भन न बुबालाई, झन् मलाई साथी पनि हुन्छ।
बुबा के गरौँ, म दिदीसँगै बस्नु नि हुन्छ?
हुन्छ, बस्ने भए बस न त, फेरि पर्सि बिहेमा आउन जान पनि गाह्रो हुन्छ, बस न त, दिदीलाई साथी पनि हुन्छ।
हवस् बुबा।
ल भाइ त घर जान लाग्यो क्या बिहान बिहानै?
हेर्नु न आमा, मामा त बिहानै निस्किनु पर्यो भनेर ठिक पर्नु भएको।
कहाँ त्यसो भनेर हुन्छ? यत्रो लामो बाटो कसरी हिँड्नु बोकबोकै? अब खाना खाने अनि बिस्तारै जाने नि भाइ।
बिहानै जान पाए बेलामा घर पुगिन्थ्यो कि भनेर निस्किन लागेको म त।
आज घर गएर पनि केही भ्याउने होइन भाइ। अब म खाना बनाउँछु, खाएर जा। आइज छोरी, खाना बनाउनु।
आऊ बहिनी तिमी पनि।
लु ठिकै छ, अब मुनालाई साथी पनि हुन्छ हौ के कसो भाइ?
त्यही भने भिनाजु, अब बाटो पनि लामो छ, कति ल्याउने लाने गर्नु, अब अहिले यहीँ बस्छु, पछि आएर लैजाउँला बिहेपछि।
लु गजब भइहालेछ नि, स्कुल बिदा पनि रहेछ। अब तिमी पनि आनन्दले खाना खाने अनि जाने।
हुन्छ भिनाजु, हजुर भन्नुहुन्छ भने। अनि ससुरालीतिर कहिले आउनुहुन्छ त भिनाजु?
अब 8-9 गतेतिर आउनु पर्ला। तिमीले पनि यसो गाउँतिर निम्तो भन्दै गर्नु भान्जीको बिहेको।
भइहाल्छ नि भिनाजु, त्यताको चिन्तै नगर्नु न सालो भएपछि। बरु तपाईँ चाहिँ 2-4 दिन बस्ने गरी अलि छिटै आउनुहोस् न।
त्यसो भनेर कहाँ हुन्छ र भाइ, यहाँ बिहेको तयारी गर्नु छ, घरमा कोही छैनन्। म हिँडेपछि यहाँ सब बित्छ। त्यही एक दिनको लागि चाहिँ बाध्यताले आउनै पर्ने भएको छ, नत्र भने त एक दिन पनि घर छोड्न मिल्दैन।
हुन्छ भिनाजु, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नु होला। अनि हाम्रो भान्जी त साह्रै भाग्यमानी पो रहेछ नि त, हुनेवाला ज्वाइँ त साह्रै सोझो र इमान्दार हुनुहुँदो रहेछ। खुब सुख पाउने जस्तो लागिरहेछ मलाई।
खै हेर्दा केटो इमान्दारै लाग्यो र हुन्छ भन्ने, अब भाग्यमानी हुन् होइनन् समयले बताउला।
हुन त हो भिनाजु, भोलिको दिन त कसले देखेको छ र, तर पनि केटो हेर्दा परिवार बुझ्दाखेरि त मलाई राम्रै होला जस्तो लागेको छ भिनाजु।
हेरौँ अब, सुख पाउने दुःख पाउने केटाकेटीमै भर पर्ने कुरा हो। एकले अर्कोलाई बुझेर अगाडि बढ्नुपर्छ। तर मेरो छोरीमा त्यस्तो केही खोट देख्दिनँ। यत्रो घर धानेर बसेकी छिन्, एउटा सासूलाई रिजाएर खान सक्छिन् जस्तो लाग्छ मलाई।
त्यसमा त कुनै शङ्कै छैन नि भिनाजु, हाम्रो भान्जीमा त यत्तिको बुझ्ने केटी जो कोहीले कहाँ पाउँछन् र भिनाजु।
हुन्छ, अब केटो हेर्दा ठिकै लाग्यो, पछिको कुरा पछि नै थाहा हुन्छ। जाऊँ अब भित्र, खाना पनि पाक्यो होला, सबैजना सँगै बसी कुरा गरौँ।
हस् भिनाजु,